नमस्ते दाइ।
हजुर, शुभ नाम भन्नुहोस् त।
मेरो शुभ नाम प्रदीप कटवाल, घर इटहरी।
प्रदीप, कति वर्ष लाग्नुभयो प्रदीप भाइ तपाईँ?
म दाइ 33 एज लागे।
बिहे गर्नु भएको छ कि छैन हजुर?
बिहे गरेको छु, बच्चा छ।
ए हजुर। अनि श्रीमती कहाँ हुनुहुन्छ हजुरको?
श्रीमती र मेरो अलि सम्बन्ध राम्रो छैन, उहाँ बाहिरतिर हुनुहुन्छ। जे होस् हाम्रो त्यति कम्बिनेसन छैन।
ए भनेपछि कति भयो तपाईँहरू छुट्टै हुनुभएको? छुट्टै छुट्टै भन्नुभयो?
एक वर्ष जस्तो भयो होला दाइ।
एक वर्ष जति भयो है। अनि के भयो ल भन्नुहोस्, तपाईँले मलाई कल गर्दै हुनुहुन्थ्यो, म अलिकति बिरामी छु, मैले भनिहालेँ हजुरलाई होइन।
हजुर।
म अलिक बिरामी भएको कारणले गर्दाखेरि मेरो अब स्वास्थ्य स्थिति मैले कस्तो छ भनिहालेँ। मेरो मेन्टल स्थिति र शारीरिक स्थिति अलिकति बिग्रिएको छ अहिले। त्यो कारणले गर्दा म अलिक बिरामी भएर चाहिँ मैले कामहरू गरिरहेको छैन। अनि के छ ल भन्नुहोस् त, के भयो भन्नुहोस् त प्रदीप सर, तपाईँको के समस्या के भयो?
मेरो चाहिँ दाइ यो लेग, राइट लेगमा होइन,
हजुर।
नसामा रगत जमेर अनि जमेको थियो रहेछ भनौँ न। अनि म चाहिँ घरमै निको निको हुन्छ भनेर त्यो हट ब्यागले सेक्दै, अब कहिले त्यस्तो भएको थिएन, हट ब्यागले सेक्दा ठिक हुन्छ, हट ब्यागले सेक्दा ठिक हुन्छ भनेर 8-10 दिन घरमै बसेँ।
हजुर।
अनि भरे अब खुट्टै नचल्ने भइसकेपछि चाहिँ अनि हस्पिटल गएँ, नोबेल हस्पिटल गएँ। भरे नोबेल हस्पिटल जाँदाखेरि अनि वहाँनिर डक्टरले भन्नुभयो यो केस त डेन्जर हो, तपाईँहरू 2 दिन अगाडि आउनुभएको थियो भने चाहिँ त्यो दबाईले नै त्यो फुट्थ्यो होइन,
हजुर। हजुर हजुर।
अब अपरेसन नगरी हुँदैन भन्नुभयो उहाँहरूले। अनि अपरेसन गर्नको लागि अब अलिक गरिब दुखी पर्यो दाइ होइन।
हजुर। हजुर।
अनि आइसियु राख्नुपर्छ भन्नुभयो। अनि यता आफन्तहरूसँग सरसहयोग मागेर गरेर आइसियु बस्यो, अपरेसन पनि गरियो। मेरो डबल अपरेसन भएको छ क्या।
ए हजुर हजुर।
अनि 22 दिन आइसियुमा बसेँ। 22 दिन आइसियु बसिसकेपछि मेरो घाउमा अलि राम्रोपना नदेखेर होइन,
हजुर।
अझै बस्नुपर्छ भन्नुहुँदै थियो डक्टरले। अनि मैले चाहिँ अनि अब हाम्रो अब आर्थिक अवस्था छैन, अब हस्पिटल बस्नको लागि आइसियु बस्नको लागि दिनको 8-10 हजार चाहिन्छ होइन।
हजुर हजुर।
अनि अरू कुनै विकल्प छ भने मलाई वार्डमा सारिदिन मिल्छ भने सारिदिनु भन्दा डक्टरले भन्नुभयो हुँदैन, तपाईँलाई आइसियुमै राख्नु जरुरी छ, कि त घर जानु भन्नुभयो। अब आफूसँग पैसा नभएपछि त दाइ अनि अब हस्पिटलमा बस्ने कुरो भएन।
हजुर।
अनि त्यही भएर अनि घर आएको दाइ। अनि घर आएको पनि 1-1.5 महिना भइसक्यो। अनि अब मेरो घाउ अलि निको भएकै पनि छैन होइन।
के छ, कहाँको कहाँको घाउ अलिकति देखाउनु त, के देखाउन मिल्छ कि मिल्ने ठाउँ हो कि नमिल्ने ठाउँ अलिकति देखाउनु त थोरै।
मिल्छ मिल्छ।
आमा त्यो अलिकति क्यामेरा यस्तो तल गरिदिनु त, भाइको घाउ देखाइदिनु त आमा।
अहिले
हजुर अँ। घाउ अलि अझै तल गरिदिनु, क्यामेरा अझै तल गरिदिनु आमा।
हुन्छ बाबु।
हजुर हो। ए यहाँ।
यहाँनिर छ दाइ अपरेसन, यो चाहिँ अहिले ड्रेसिङ गरेर यो पुरेको टालेको छु।
ए हजुर। हजुर हजुर। हजुर।
अनि अहिले पनि घाउबाट पानीहरू बगिरहन्छ। अनि
अनि अरू अरू कता छ?
अरू यता अगाडि यहाँनिर पनि छ, अलि अलि ल्याउनु।
अलि माथि सार्नुहोस् त आमा, त्यो अलिकति अगाडि लगिदिनुहोस् त। क्यामेरा छेकियो आमा हजुरको हातले। हजुर अँ हजुर। हजुर ए हजुर हजुर।
भयो बाबु।
हजुर अँ, भयो आमा भयो, ठिक छ, भयो भयो। प्रदीप भयो भयो।
अनि
अँ ठिक छ। अरू के भएको छ बाबु तपाईँहरूलाई भन्नुहोस् त।
अनि दाइ, अनि यति नै हो दाइ। अनि अब डेली खर्च, अब ड्रेसिङ गर्नको लागि घरमै अब के अरे मान्छे हिँड्न सक्दिनँ थिएँ नि त म।
हजुर। हजुर हजुर।
अनि के अरे डक्टरले भन्नुहुन्थ्यो दिनको दुईचोटि ड्रेसिङ गर्नुपर्छ, अब तपाईँले गर्नु मिल्दैन, अनि त्यही नजिकको क्लिनिकको मान्छेहरू बोलाएर ड्रेसिङ गराउनु भन्नुहुन्थ्यो।
हजुर।
अब आर्थिक अवस्था कमजोर भएपछि
हजुर, क्यामेरा अलिकति माथि गर्नु त, क्यामेरा अलिकति माथि ओ हजुर हजुर।
के अरे आफन्तहरूसँग सरसहयोग यताउता गरेर दाइ मेरो 5-6 लाख रुपियाँ सकियो होइन।
हजुर।
अनि त्यही पनि अब निको भएको छैन घाउ, अपरेसन गरेको 2 महिना हुन आँटिसक्यो। अनि अब डेली ड्रेसिङ भन्छ, अब साध्य भएन। डेली अब घरमा क्लिनिकको मान्छे बोलाउनलाई 800-900 लिन्छ एकचोटि ड्रेसिङ गरेको होइन। अनि अब एउटै कोठामा बसिन्छ, गरिब परिवारको मान्छे, अलिअलि भएको सम्पत्ति पनि बेचेर उपचार गरियो दाइ। अनि अब लास्टै अवस्था भएर अनि हजुरलाई सम्झेको दाइ।
काम चाहिँ के गर्नुहुन्छ तपाईँले?
म चाहिँ यो स्क्र्यापमा काम गर्थेँ, कबाडी दोकानमा काम गर्थेँ दाइ।
हजुर।
अनि कबाडी दोकानमा पनि मैले अब भने यस्तो यस्तो अवस्था छ मेरो भन्दाखेरि अब उनीहरूले भन्छ 1000-1500ले काम चल्छ भने लिन आइज भनेर भन्यो। अब 1000-1500ले त के हुन्छ र दाइ, यस्तो अवस्थामा डेली मेडिसिन खानुपर्छ, डेली ड्रेसिङ डबल ड्रेसिङ गर्नुपर्छ, त्यो 1000-1500 के त्यो हुन्छ भनेर अनि गइनँ दाइ अनि लिनलाई।
तपाईँको फोन नम्बर छ?
फोन नम्बर छ दाजु।
एकचोटि भनिदिनुहोस् त, कसैले तपाईँलाई सहयोग गर्न खोज्नुभयो भने तपाईँको फोन नम्बर कल गर्नुभएको होस्। हजुर।
98053
हजुर।
10832।
9805310832 है।
हजुर, मेरो अर्को पनि नम्बर छ जुनमा चाहिँ ई सेवा छ।
हजुर, भन्नु त।
98040 19722।
9804019722 होइन त हजुरको नम्बर भन्नुभयो है। प्रदीप है, कुन ठाउँबाट हो अरे प्रदीपजी हजुर?
हजुर हजुर, म दाइ इटरीबाट।
इटरीबाट। इटरीको कुन चाहिँ ठाउँबाट हो?
इटरी हलगडाबाट दाइ।
हलगडाबाट। तपाईँले मलाई अस्तिदेखि बोलाउनु भएको थियो, म अलिक बिरामी छु होइन।
हजुर
अब यो वर्ष मेरो अब ठुलै घटना घटेको थियो होइन, के अरे यो महिना चाहिँ मेरो जिन्दगीको, त्यो भएको कारणले गर्दा मेरो परिवारमा ठुलो धेरै ठुलो समस्या परेको हुनाले म अलिकति त्यो कुराहरूलाई बिर्सिन अलिकति गाह्रो भयो।
हजुर हजुर दाइ।
हुन त 5 वर्ष भयो मेरो बा बितेको होइन, तर पनि मलाई चाहिँ अब त्यो बाको घटना धेरै ठुलो घटना घटेको थियो, त्यो कारणले गर्दा चाहिँ यो महिना चाहिँ खासै यो महिनाभरि म बुवा खोज्न हिँडेको मान्छे हो।
हजुर
त्यो भएको कारणले गर्दाखेरि हिजो छाडी अस्तिको दिन भेटेको हो कि, झन्डै 2 महिनापछि बुवाको चाहिँ शव भेटेको थियो।
हजुर।
अनि त्यो कुराहरू धेरै
ए।
ए
सपनामा आएको आइ भएर चाहिँ म अलिकति काम गर्न नसक्ने अवस्था भयो कि, झन्डै 1 महिना जति हुन लाग्यो मलाई काम गर्न पनि गाह्रो। अनि अब त्यही त हो नि भाइ, अब काम गरी हिँड्दाखेरि समस्याहरू त्यस्तो थियो, त्यो कारणले गर्दा नत्र म भन्ने बित्तिकै सबै ठाउँमा पुग्थेँ।
हजुर दाइ। हजुर
अनि
हजुर, मलाई थाहा छ दाइ, हजुरले मलाई पहिले पनि हेल्प गर्नुभएको थियो एकचोटि।
ए हजुर, अब म सबै ठाउँमा पुग्थेँ हेर्नुहोस् होइन। अब म अलिकति समस्यामा परेको कारणले गर्दा तपाईँले मलाई सायद वाट्सएपमा मलाई 500 हजार कति चाहियो भन्नुभएको थियो होइन, मैले थोरै पैसा।
दाइ मैले मेडिसिन किन्नको लागि मसँग पैसा नभएर होइन,
हजुर।
अनि मैले तपाईँलाई 1000-1200 छ भने पनि दिनु नि दाइ भनेर मैले त्यो भनेको थिएँ क्या।
ए मैले यतिकै पठाइदिएको थिएँ होला जहाँसम्म लाग्छ होइन। अब त्यसको चाहिँ म कतिजनाले कता कताबाट मागिरहेको हुन्छन् कि, कोही राम्रो मान्छेले मागिरहेको हुन्छन्, कोही नराम्रो मान्छेले मागिराख्नु भएको हुन्छ।
अँ,
अब मैले पैसा उठाउने होइन, आफूसँग जे जति भएको त्यो पठाइदिने हो। तर मैले नाइ त भनेर होला, पठाउनु त केही रकम त पठाइदियो होला जहाँसम्म लाग्छ है। अहिलेसम्म नपठाएको।
पठाइदिनु भएको थियो, पठाइदिनु भएको थियो, 600-700 रुपियाँ पठाइदिनु भएको थियो।
हजुर। हजुर, त्यही त, मैले नाइ त कसैलाई गर्दिनँ, फेरि नदेखिकन यतिकै विश्वास गर्न पनि भएन होइन। 1000-1200 भने पनि अलिकति आफूलाई हुन्छ भन्ने हुन्छ।
भएन दाइ।
अनि अब म पनि त दुःख गर्ने मान्छे हो।
अनि मेरो यो अब डिस्चार्ज पेपरहरू त्यो फाइलहरू चाहिन्छ भने नि म पठाइदिन सक्छु दाइ। मैले हजुरलाई ढाँटेको होइन, 1000-1200 रुपियाँ ढाँटेर म के जिन्दगीमा पापी किन बन्नु दाइ।
त्यो त मैले बुझेँ, तर कोही कोही हुन्छन् नि त त्यस्तो खालको हुन्छन्। तैपनि म त्यति धेरै अब त्यो म त्यति ठुलो सोच्दिनँ रकमलाई, मान्छेको जिन्दगीलाई ठुलो सोच्छु। हेर्नुहोस्, हजुर पनि यो संसारमा केही समय बाँच्ने हो, म पनि केही समय बाँच्ने हो। कसैलाई दुःख छ, कसैलाई सुख छ। म पनि दुःख गरेर यहाँसम्म आएको हो। अनि त्यति धेरै त मैले केही पनि मागिनँ होला जहाँसम्म लाग्छ।
हो
तर मलाई याद आयो तपाईँले मलाई भन्नुभएको थियो। प्रायः धेरैले कल गरिराख्नुहुन्छ, आफूसँग भएको बेला पठाइदिन्छु होइन, नभएको बेला त छैन भने हातै जोड्छु मैले।
हजुर
अनि त्यही नै हो सर, अब हजुरको राम्रो भइदियो, सबैले तपाईँलाई सहयोग गरिदिनु भएको होस्।
हजुर।
फेरि पनि एकचोटि हजुरको ई सेवाको नम्बर भनिदिनुहोस् त।
9804019722।
हजुर।
मेरो अवस्था एकदम नाजुक छ, अपरेसन गरेर पनि मेरो घाउ निको भएको छैन। सहयोगी हातहरूले एकदम मलाई प्लिज प्लिज, मलाई बाँच्न मन छ। मेरो एउटा सानो छोरी छ, उसको लागि, उसको फ्युचरको लागि भए पनि म केही गर्न चाहन्छु। प्लिज तपाईँहरूले सहयोगी हातहरूले मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, अब यो तपाईँले बोल्नुभएका कुराहरू, तपाईँको घाउ देखियो होइन, आमा पनि सँगै हुनुहुँदो रहेछ। आमाले के गर्नुहुन्छ हजुर तपाईँको अहिले?
केही गर्नुहुन्न दाइ, हाउस वाइफ हो, केही अब उमेर पनि 55।
अनि बा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
बा बितिसक्नु भएको दाइ कोरोनामा।
अनि श्रीमतीसँग सम्बन्ध नराम्रो हुनु कारण तपाईँले केही गालीसाली गर्ने, रक्सी पिउने या त केही तपाईँले केही गर्नुहुन्थ्यो कि यतिकै त सम्बन्ध नराम्रो हुँदैन?
होइन, त्यस्तो केही थिएन दाइ। हामी अब मेरो म्यारिड लाइफ भनेको 11-12 वर्ष हो होइन।
हजुर हजुर।
अनि मैले अब नेपालमा भने जति कमाउन सकिनँ, त्यही अब नेपालको कमाइ भनेको 18-20 हजार हुन्छ होइन।
हजुर।
अनि अब त्यही अब कमाउन सकेन भनेरै होला, अब ऊ बाहिर गएको छ। अनि त्यही त हो।
कन्ट्याक्ट चाहिँ हुँदैन अहिले श्रीमतीसँग?
कुनै कुनै बेला झुक्केर फोन हुन्छ दाइ, त्यस्तो विधि राम्रो सम्बन्ध त्यही छोरीसँग बोल्नलाई फोन गर्छ उसले, त्यति नै हो।
तपाईँले केही गल्ती गर्नुभएको थियो होला त मन दुख्यो होला। केही गल्ती गर्नुभएको छ भने माफी माग्नुहोस् होइन। सम्बन्ध भनेको हेर्नुहोस् एकचोटि एकचोटि हुन्छ।
हजुर।
सम्बन्ध आफूले टिकाउने हो, छोरा मान्छेले टिकाउने हो, छोरा मान्छे छोरी मान्छेसम्मको सम्बन्ध होइन।
हो।
गल्ती गर्दाखेरि पनि आफूले छुट दिनुपर्छ। कहिलेकाहीँ मान्छे हो यो संसार, मान्छेले केही न केही गल्तीहरू हुन सक्छ, मान्छेबाटै गल्ती हुने हो नि त होइन। होइन ल हेर्नुहोस् त, यो जुनीमा यो जुनी फेरि पाइँदैन।
हजुर दाइ।
त्यो भएको कारणले गर्दाखेरि तपाईँले गर्नुभएको केही गल्तीहरू छ भने यही जुनीमा चाहिँ हजुरले माफी मागेर उहाँसँग चाहिँ ल श्रीमती अब हामी नयाँ जिन्दगी चाहिँ सुरु गरौँ भनेर राम्ररी आफ्नो लाइफ चाहिँ कटाउन सक्नुहुन्छ। किनकि गल्ती लुकायो भने हेर्नुहोस् त्यो गल्ती ठुलो ठुलो हुन्छ। गल्ती तपाईँले देखाउनु भएर गल्ती स्वीकार्नु भयो भने त्यो गल्तीले चाहिँ तपाईँलाई चाहिँ भोलिको दिनमा नयाँ बाटो दिन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि श्रीमान श्रीमती भनेको हेर्नुहोस्, आगो बाल्दाखेरि चाहिँ खोस्रिनु पर्छ के कोइला, बुझ्नुभयो नि, आगो झन् ठुलो बाल्नलाई।
हजुर दाइ।
त्यो भएको कारणले गर्दाखेरि
दाइ यो बेलामा मलाई एकदम गाह्रो भएको छ। अब बुढी भएको आमा हुनुहुन्छ होइन, स्याहार गर्न सक्नुहुन्न। अस्ति अस्ति त म अलि अब हिन्डुल गर्ने बोकेरै गर्नुपर्ने अवस्था हुन्थ्यो, टोइलेट सोइलेट पनि अब रुमभित्रै गर्ने अवस्था हुन्थ्यो। त्यति बेला अब वाइफको मलाई धेरै ऊ भयो क्या, फिल भयो होइन।
हजुर।
मैले भने पनि होइन, अब म अब यस्तो भइपरि आइहाल्यो, मेरो यस्तो भइहाल्यो, अब निको त होला नि त, आऊ दुःख सुख गरेर यहीँ खाउँला, आखिर मरेर केही पनि लाने छैन जिन्दगीमा होइन, दुःख सुख गरौँला, म राम्रो भयो भने सबै चिज राम्रो हुन्छ, मिलेर गरौँला भनेर मैले भनेको थिएँ।
हजुर।
अब उसको कन्ट्र्याक्ट नसकिकन आउन मिल्दैन अरे क्या दाइ।
त्यो त बिचरा अब यस्तो हो नि त, विदेशमा पनि सुख छैन हेर्नुहोस्। विदेशमा गएको कुनै पनि श्रीमतीलाई शङ्का पनि गर्ने, गाली गर्ने, गाह्रो गाह्रो सबै ठाउँ छ नि, नेपालमा पनि गाह्रो छ है, विदेशमा पनि गाह्रो छ।
त्यो अझै हेर्नु नि दबाई लगाइरहनु परेको छ। अनि त्यो दबाई लाउने यसमा लाउने दबाई लाउने पैसा नभएर पनि मैले तपाईँलाई दाइ सक्नुहुन्छ भने 1000-1200 पठाइदिनु नि भनेको थिएँ क्या।
हजुर। ठिकै छ। म केही रकम हजुरको सेवामा हालिदिउँला, रिसेन्टली हालिदिउँला, त्यसको लागि हजुरलाई मैले भनिहालेँ। मैले सकेको सहयोग मैले गर्ने हो। मैले धेरै अरू अरू जति पनि ठुल्ठुला मिडियाहरू हुनुहुन्छ उहाँहरूले जस्तो मेरो ठुलो चलेको मिडिया होइन, मैले हजुरलाई भनिहालेँ।
होइन,
मैले आफूले कमाएको रकमहरू सबैलाई चाहिँ सहयोग गरिदिने हो। मैले अब अरूले पठाउनु भएको रकमहरू उठाएर सबैलाई सहयोग गरेर आफू ठुलो मान्छे बन्न पनि आउँदैन मलाई। तपाईँको हात चाहिँ अलिकति यता राख्नु नि।
मलाई थाहा छ दाइ।
तपाईँको हातले चाहिँ छेकियो कि क्यामेरा समात्नु भएको हातले छेकियो क्यामेरा। हजुर अनि हात गल्यो होला, एकैछिन अब सिध्याइदिइहाल्छु है त म। अनि त्यो चाहिँ मेरो सोच छैन हेर्नुहोस्, मैले जति सक्छु त्यति मैले सहयोगहरू सबैलाई गर्ने हो।
हुन्छ दाजु।
अनि मेरो स्थिति भएसम्म हो, किनकि मलाई ठुलो कुरा गर्न नै आउँदैन, मलाई कसैको अगाडि ठुलो मान्छे बनेर बोल्न पनि आउँदैन।
हुन्छ।
त्यही माथि तपाईँलाई थाहा छँदैछ युट्युबर भनेपछि मान्छेहरूले कस्तो सोच्छन्, कति झुटो बोल्ने, कति नराम्रो काम गरेर हिँड्ने, अरूको घर परिवारहरू बिगारेर हिँड्ने, या त के कारणले गर्दा चाहिँ मिलाएर हिँड्ने, यस्ता खालका कुराहरू चाहिँ सोच्ने गर्छन्।
हजुर।
म त्यस्तो बन्न पनि चाहन्न, म मेरो आफ्नै लाइफ छ होइन, त्यो कारणले गर्दा मैले सक्नु त हजुर।
मैले नि एउटा दाइ एउटा कुरा भनौँ, मैले त्यो हजुरलाई फोटोहरू पठाएको थिएँ नि जुन घाउको हो, त्यो रियल्ली घाउको फोटोहरू हो, तिनीहरू राखिदिँदा पनि हुन्छ, नभए म फेरि रिसेन्ड गरिदिन्छु।
हजुर। ठिकै छ, होइन ठिकै छ, म राखिदिउँला। त्यस्तो घाउहरू धेरै हाल्न मिल्दैन युट्युबमा होइन, मलाई स्ट्राइकहरू पर्न सक्छ। सकेसम्म देखिन सक्ने खालको फोटोहरू म राखिदिनेछु। अनि मैले भने म केही टाइम रेस्ट लिइरहेको हो, किनकि म आफै पनि मेरो शारीरिक स्थितिमा म
अँ बुझेँ मैले हजुरलाई नि इमोसनल उ परेको छ, मैले बुझेँ दाइ।
अब मसँग कोही साथीभाइहरू छैन, इष्टमित्रहरू छैन, उमेरमा रहेछ नि त, साथीभाइहरूलाई पनि रेस्पेक्ट गर्नुपर्ने, साथीभाइहरू लङ टर्मसम्मलाई लिएर हिँड्नलाई चाहिँ साथीभाइलाई चाहिँ आफूले रेस्पेक्ट दिनुपर्छ होइन।
हजुर।
अब सबैजना साथीभाइहरू टाढा हुनुको कारण भनेको केही न केही आफूमा गल्ती भएर हो होइन।
हजुर।
अब म पनि सही छ भने भन्दिनँ, मैले पनि सबै राम्रो गरेको छ भने भन्दिनँ, तर केही न केही कुराहरू, केही न केही मिस्टेकहरू मबाट पनि भएको होलान् होइन।
हजुर।
केही न केही नराम्रा शब्दहरू, अपशब्दहरू या त कुनै पनि कुराहरूले कसैको चित्त दुखेको पनि हुनसक्छ। म प्रायः समय एक्लै बस्ने मान्छे, एक्लै रमाउने, म भगवान्सँग रमाउने मान्छे हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मैले के भन्छु, मेरो कुरा साइडमा राखेर तपाईँको कुरा गर्दाखेरि सम्बन्ध बचाउनुहोस् श्रीमतीसम्मको होइन, माफी मागेर हेर्नुहोस् है, कुनै पनि कुरामा माफी मागेर सम्बन्ध बाँच्छ भने झुक्नुहोस्।
हजुर दाइ।
तर त्यो सम्बन्ध उनले तपाईँको श्रीमतीले टिकाउनै खोज्दैनन्, तपाईँ नै चाहिँदैन भने त्यो सम्बन्धबाट तपाईँ पर हुनुहोस् होइन। लाइफ जिउनलाई धेरै बाटोहरू पनि छन् र अहिले बिरामी हुनुहुन्छ, सधैँभरि तपाईँ बिरामी त परिराख्नुहुन्न नि, एक न एक दिन त ठिक हुन्छ, एक न एक दिन राम्रो हुन्छ, राम्रो बाटो आउँछ। त्यो राम्रो बाटो गइसकेपछि तपाईँले आफ्नो जिन्दगीलाई राम्रो बनाउन सक्नुहुन्छ नि त होइन। त्यो बाटोतिर लाग्नुहोस् है। अब जिन्दगीमा मलाई लाग्छ तपाईँबाट धेरै गल्तीहरू भएको छ, किनकि तपाईँको बोलीबाट मैले तपाईँको नेचरहरू बुझ्न सक्छु है, र तपाईँबाट धेरै गल्तीहरू पनि भएको छन् र अझै पनि गल्ती गर्दै हुनुहुन्छ भने नगर्नुहोस् है, मैले तपाईँलाई भन्दैछु है।
छैन दाइ, त्यस्तो छैन।
त्यो भएको कारणले गर्दाखेरि कुनै पनि सम्बन्ध यतिकै टुट्दैन, कुनै पनि मान्छेलाई यतिकै समस्या आउँदैन, केही न केही कुराहरू हुन्छ। मान्छेको भित्री कुराहरू म कोट्याउन पनि चाहन्न है। र तपाईँकोबाट केही न केही गल्ती भएको छ नि कि छैन ल भन्नुहोस् है?
हजुर दाइ। छ।
र त्यो गल्तीहरू अब फेरि पनि नदोहोऱ्याउनु होला र आफ्नो सम्बन्ध बचाउनु होला।
छ छ।
मम्मीलाई धेरै टर्चरहरू पनि नदिनु होला, सकेसम्म मम्मीलाई आफूले सकेको जति सक्नुहुन्छ त्यति हेल्प पनि गर्नु होला होइन। अनि अब मैले अब तपाईँसँगको थोरै भेटमा मैले त साइकोलोजी बुझ्छु कि होइन, साइकोलोजी बुझ्छु, ह्युमन नेचर कस्तो हुन्छ भन्ने कुराहरू धेरै मैले रिसर्च गरेको छु।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि हजुरले जे जति भने पनि तपाईँमा केही न केही चाहिँ छ है।
ममा थियो, खराबी थियो।
है, अब खराबी अझै पनि छ, अझै पनि छ, अलिक ख्याल गर्नु होला, बुझ्नुभयो नि? र मान्छेको व्यवहारमा
अहिले स्टिल छैन, स्टिल चाहिँ छैन दाइ, पहिले चाहिँ खराबी थिएँ होइन, ढाँट्दिनँ, स्टिल चाहिँ छुइनँ। अनि पहिले चाहिँ खराबी थिएँ, अब त्यस्तै अब दुर्व्यसनीमा फसेको थिएँ म पहिले होइन, ढाँट्दिनँ।
हजुर हजुर
अनि स्टिल अहिले छुइनँ, म क्लिन छु होइन।
हजुर।
अनि क्लिन भएर आफ्नो बच्चा छ, बच्चाको लागि केही गर्न चाहन्छु, अलिअलि भए पनि पढे लेखेको छु होइन। अनि केही गर्न चाहन्छु। आखिर अब यो बिमार लागिहाल्यो, बिमार त एक दिन निको हुन्छ। अब बाउ भएपछि, एउटा गार्जेन भएपछि, एउटा बच्चाको बाउ भएपछि उसको लागि केही गरिदिनु नै ठुलो कुरा हो जस्तो मेरो सोचमा आएको छ क्या। अहिले मैले न्यू लाइफ पाएको नि त दाइ, म मरिसकेको मान्छे हो होइन, 22 दिन आइसियु बसेर बाँचेको हो, 11 प्लेन ब्लड चढाएको छ म माथि होइन। अनि म बच्चाको लागि भए पनि आफ्नो जीवन मैले अब मान्छेले भात दाल तरकारी त त्याग्न सक्छ, चाहिन्छ, नेसेसरी चाहिन्छ, अरू चिज त सबै त्याग्न सक्छ नि त। अनि त्यहाँबाट म एकदम दाइ हस्पिटल बसेदेखि एकदम म आफ्नो अडानमा एउटा निश्चित अडान बनाएको छु। अब वाइफलाई पनि म माफी मागेर सरी भन्ने शब्दले मान्छेको मनमा केही ऊ हुन सक्छ कि भन्ने सोचेको छु। वाइफलाई पनि फिर्ता गर्ने
हेर्नुहोस् है, एउटा कुरा के भन्छु थाहा छ तपाईँलाई, प्रदीप भन्नुभयो, हजुरको नाम प्रदीप भन्नुभयो है।
हजुर। हजुर।
हजुरलाई म एउटा कुरा के भन्छु भन्दाखेरि नि, यो संसारमा सबै कुरा टेम्पोररी हो। तपाईँले कमाउने, तपाईँले रमाउने, तपाईँ ठुल्ठुलो ठाउँमा पुगे पनि, जहाँ पुगे पनि, तपाईँ यो संसारको अरबौँपति भए पनि तपाईँ यो संसारको लागि समय भन्ने कुरा छ नि, यो समय माया भन्ने कुरा धेरै छोटो समयको लागि पाइन्छ कि, त यसलाई टिकाउनु सक्यो भने राम्रो हुन्छ।
हजुर। हजुर।
तपाईँले आफ्नो भएको सम्बन्ध पनि बिगारेर अरूतिर लाग्नुहुन्छ, नराम्रो गर्नुहुन्छ, त्यो भएको सम्बन्धलाई व्यवहारिक बनाउनुहुन्छ भने त्यो जस्तो नराम्रो केही पनि होइन। इन्ड अफ the लाइफमा राइट पर्सन भयो भने लाइफ राम्रो हुन्छ, यो कुरा बुझ्नुहोस्। तपाईँको लाइफमा रङ पर्सन भयो भने त्यो जस्तो नराम्रो केही पनि हुँदैन।
हस् दाइ।
बिहे गरिसक्नु भएको छ, श्रीमतीलाई माफी माग्नुहोस्, आफ्नो आमालाई माफी माग्नुहोस्। तपाईँले दुःख दिनु भएर गडको खेल कस्तो डेन्जर हुन्छ भन्दा छ नि, तपाईँले यो जुनीमा दुःख दिनुभएको छ, यही जुनीमा भोग्नुपर्छ, किनकि यो कलियुग हो। त्यो भएर अहिले तपाईँले यो के सोच्नुहोस् भन्दाखेरि तपाईँको पश्चाताप हो, मैले केही गल्ती गरेको छु भने त्यसको पश्चाताप हो।
हो।
अब नर्मल्ली लिँदै जानु, लाइफलाई राम्रो हुन्छ। मैले सकेको मैले सहयोग गर्नेछु। हेर्नुहोस् प्रदीपजी है, हजुरलाई मैले सकेको मैले सहयोग गरिदिनेछु र म हजुरकोसम्म आउन सकिनँ किनकि मेन्टल्ली म आफै पनि एकदमै डिस्टर्ब भएको छु, एकदमै धेरै मलाई पनि फिल पेन भएको छ, किनकि 5 वर्षसम्म म एक्लै नै लाइफ कटाइरहेको छु होइन।
हस् दाइ।
अब मेरो फ्यामिली थियो, मेरो आफ्नै छुट्टै जिन्दगी थियो।
हजुर।
अब म बिस्तारै काम गर्ने सोचमा छु, यो महिना सिधै चाहिँ काम गर्छु होला जहाँसम्म लाग्छ मलाई। र त्यही नै हो, दुःख सुख यस्तै हो, हेर्नुहोस् है, नआत्तिनुहोस्।
हजुर दाइ। हजुर।
सबै दर्शकबिनहरूले हजुरलाई सहयोग गर्नुभएको होस्। अन्तिममा फेरि हजुरको एकचोटि ई सेवा नम्बर भनिदिनुहोस् ताकि तपाईँलाई उपचार गरेर जिन्दगी जिउनलाई अझ सजिलो होस्।
दादा, त्यो ई सेवा नम्बर मैले मेरो वाइफकोबाट खोलेको छु होइन। मेरो वाइफको नाम चाहिँ अनिता पराजुली हो होइन।
हजुर, तपाईँकोमा आउँछ नि जे होस् त्यो चाहिँ।
ब्यालेन्स चाहिँ मेरैमा आउँछ, मैले चलाउँछु त्यो, तर मैले त्यसको भेरिफिकेसन चाहिँ बुढीको ऊबाट गरेको छु क्या, नागरिकताबाट।
ए हजुर।
मेरो पहिले खोलेको थिएँ, ब्लक भयो त्यो मेरो। अनि बुढीको वाइफको नामबाट खोलेको छु। मेरो वाइफको नाम अनिता पराजुली हो। मेरो ई सेवा नम्बर चाहिँ 9804019722।
अब तपाईँको पास्ट लाइफ के थियो म सोच्दिनँ। तपाईँले भन्नुभएको तपाईँको घाउ, तपाईँको शरीरहरू देखेर मैले जे जे गरेँ त्यो भगवान्लाई थाहा छ होइन।
हस्।
र कुनै पनि झुटो यो कुराहरू चाहिँ झुटो नभएको होस्, किन तपाईँ र म लङ डिस्टेन्समा छौँ होइन।
हजुर।
म काठमाडौँ छु, तपाईँ इटहरी हुनुहुन्छ।
हजुर।
अनि अब नजिकै बसेर कुरा गऱ्यो भने कुरा गरे जस्तो हुँदैन नि त, यो अनलाइनमा जे बोले पनि हुन्छ।
हजुर।
र तपाईँलाई म एउटा कुरा सोध्छु, नराम्रो नसोच्नु, यो सबै बोलेका कुराहरू तपाईँले साँचो बोल्नुभएको हो नि है?
हजुर। मैले एकदम साँचो बोलेको, देवी देउता भाकेर म सबै चिज मेरो आफ्नो 5 वर्ष 6 वर्षको छोरीको कसम खाएर भन्छु। मैले पहिले गल्ती गरेको हो, तर स्टिल अहिले म त्यस्तो छुइनँ होइन। 2.5-3 महिनादेखि जब मलाई यो बिमार लाग्यो, बिमारदेखि म एकदम त्यो कुराहरूबाट टाढा पनि छु र जिन्दगीभरि टाढा पनि रहनेछु, जसले गर्दा मेरो घर परिवार पनि मबाट टाढा भयो। आगामी दिनहरूमा म मेरो बच्चाको लागि केही गर्न चाहन्छु, मलाई सहयोग गरिदिनु हुन, मेरो जीवन बचाइदिनु हुन म अनुरोध गर्दछु हजुरहरू समक्ष।
हस्। मैले हजुरलाई केही गल्ती बोलेको छु, तपाईँको जिन्दगीको भित्री कुराहरू मैले केही कोट्याएर हजुरलाई चित्त दुखाइ भयो भने, या त हजुरले बोल्दाखेरि मैले हजुरलाई मेरो शब्दले हजुरलाई चित्त दुखाइ छ भने मलाई माफ गर्नु होला है। है त।
होइन दाइ, त्यस्तो केही छैन, छैन दाइ, त्यस्तो छैन।
कति राम्रो बोल्नु, कति मद्दत गर्नुभएको
हजुर भनेको मैले हजुरको हरेक भिडियोहरू हेर्छु, हजुर हो, हजुरले मेरो वचन सुनिदिनुहुन्छ, मानिदिनुहुन्छ भनेरै मैले हजुरलाई कन्ट्याक्ट गरेको दाइ।
ल, हुन्छ ल, ख्याल गर्नुहोस् है त प्रदीपजी। अनि संसारमा श्रीमती भनेको हेर्नुहोस् है, सबैभन्दा ठुलो भगवान भनेको श्रीमती, आमा होइन, बुवा हुन्, अनि त्यसपछि पितृहरू हुन् होइन, सबैभन्दा पहिला त पितृहरू हुन्, त्यसपछि बा आमा श्रीमती सबैजना भगवान हुन्।
हजुर।
र यो जुनी एकचोटिको लागि हो, आफूले गरेको मिस्टेकहरू तपाईँले एक्सेप्ट गर्नुभयो, त्यसको लागि धन्यवाद छ। र तपाईँको जिन्दगी राम्रो भइदियोस्। मेरो एउटा सहयोगले हजुरलाई धेरै राम्रो बाटोसम्म पुर्याउने अझ बाटो मिलेको होस् है। र रातिको समय कल गर्नुभएको छ, लगभग 10, 11, 10 बजिसक्यो, 11 बजिसक्यो है, 11 बजे समय कल गर्नुभएको छ।
हजुर दाइ।
आफ्नो ख्याल गर्नुहोला, टाइममा खानुहोला। र मलाई अहिले त होइन, अब म भोलि बिहान हजुरलाई केही न केही रकम राखिदिनेछु है त। हस् त, नमस्ते।
हस् दाइ, हस्, धन्यवाद, हस् दाइ।
हस्, ल हजुरको आमालाई पनि धेरै माया है त। हस्, नमस्ते।
हस्।
हुन्छ बाबु, हुन्छ।
हस्, हस् आमा, ल हस्,
हस्।
ल बाबु, ल हस् बाबु, धन्यवाद बाबु।
हस्, ल ख्याल गर्नुहोस् है। हस्, हुन्छ, हस्, ल राखेको है त।
हस् दाइ। हस्, हजुरको पनि जय होस् दाइ।
हस्, हस्।
हस्। हस्, धन्यवाद दाइ।